देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आज यो माइतीघरबाट यहीँबाट हामी सबैलाई आह्वान गर्न चाहन्छौँ, आउनुहोस् डाक्टर गोविन्द केसीको यो अभियानलाई आफ्नो ठाउँबाट अगाडि बढाउँ, यसलाई नागरिक अभियान बनाऊ र यो अभियान मार्फत नै नेताको रूपमा, सांसदको रूपमा, उपकुलपतिको रूपमा, विभिन्न रूपमा बसेका माफियाहरूलाई यही लडाइँबाट हामी किनारा लगाउँ। आउनुहोस्, हामी एकै ठाउँमा उभियौँ। धन्यवाद।
सकेका रहेछन्। क्यानाडा जस्तो एउटा विकसित मुलुकभरि जम्मा 6वटा प्राइभेट मेडिकल कलेज छ। त्यो हुँदाहुँदै काठमाडौँमा किन 7वटा मेडिकल कलेज आइसकेको छ? सक्नुहुन्छ भने गाउँ गाउँमा गएर मेडिकल कलेज खोल्नुहोस्, गाउँ गाउँमा गएर उपचार दिनुहोस्। भए जति मेडिकल कलेजहरू किन काठमाडौँमा थुपार्नुहुन्छ, भए जति हस्पिटलहरू किन थुपार्नुहुन्छ काठमाडौँमा? यति भन्दा भन्दै गर्दा नयाँ मेडिकल कलेज खोल्न तीर्थ खनियाले स्वीकृति दिनुभएको छ र तीर्थ खनियालाई बर्खास्त गरियोस्, उहाँलाई कानुन बमोजिम कारबाही गरियोस् भनेर हामी आएका छौँ। र अब बाँकी मन्तव्य राख्नको लागि बिबेकशिल साझा पार्टीकी युवा नेत्री सृजना विश्वकर्मालाई म अगाडि बोल्न चाहन्छु।
महानुभावहरूमा एवं हामीलाई सुरक्षा दिएर बसिराख्नुभएका प्रहरी साथीहरूमा पनि मैले नमस्कार टक्र्याउन चाहे। आज हामी यहाँ किन छौँ? सानो दृष्टान्त पेश गर्न चाहे। एक दिन अगाडि मात्रै अब काठमाडौँ कलेजमा, काठमाडौँ उपत्यकाभित्र कुनै पनि नयाँ मेडिकल कलेज खोलिने छैन भनेर विधेयक पास हुन्छ। त्यसको भोलिपल्ट नै एउटा बस्न पनि लायक नभएको अपार्टमेन्टको बिल्डिङलाई नेसनल मेडिकल कलेज बनाउने भनेर सम्बन्धन दिन्छ। यो कहाँको गणतन्त्र हो? यो लुटतन्त्र नभएर के हो? आज हामी यहाँबाट तीर्थ खनिया लगायत हाम्रो सम्पूर्ण माफियाका पहरेदारहरूलाई प्रश्न गर्दैछौँ। तपाईँहरूसँग उत्तर छ भने कृपया हामीलाई दिनुहोला है त। बिबेकशिल साझा पार्टी लगायत सम्पूर्ण जति पनि भ्रष्टाचार विरोधी नेपालीहरू छौँ, भ्रष्टाचार विरोधी, हामी भ्रष्टाचारलाई सपोर्ट नगर्ने मानिसहरू छौँ, उहाँहरूलाई मेरो अनुरोध, हामी कुनै पनि त्यस्तो कार्यहरूलाई सपोर्ट नगरौँ। जस्तो हामीले हिजो भर्खर तीर्थ खनिया त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियाको विरुद्धमा हामीले जुन उजुरी दर्ता गऱ्यौँ, उहाँको राजीनामा माग गर्न प्रत्येक सचेत नेपाली, प्रत्येक जागरुक नेपालीले यो सबै गर्न आवश्यक छ। जस्तो कि कुनै पनि भ्रष्ट नेताहरूलाई होस् अथवा भ्रष्ट मेडिकल कलेज सम्बन्धन दिने लगायत स्वास्थ्य, शिक्षा, रोजगार जुनसुकै क्षेत्रमा पनि होस्, अहिले भ्रष्टाचार यस्तो तरिकाले मौलाइरहेको छ कि नेपाल अहिले विश्वकै भ्रष्ट मुलुकहरूमा चाहिँ पछाडिबाट पहिलोतिर आउन लागिरहेको छ। हामीले कसरी हेर्नु यसलाई? हामी 3 करोड जनताहरूको स्वास्थ्यलाई जगेना गर्न भन्दै डाक्टर गोविन्द केसी अनसनमा बस्नुहुन्छ अनि 3 करोड जनताको स्वास्थ्य, शिक्षा लगायत सम्पूर्ण अधिकारहरू सुनिश्चित गर्नको लागि भनेर संसदमा पुग्नुभएका भनेर सरकारमा पुग्नुभएका नेताहरू चाहिँ आफूलाई सामान्य रुगा लागे पनि थाइल्यान्ड उपचार गर्न जानुहुन्छ। भनेपछि हामीले अब कसलाई चाहिँ प्रश्रय दिने, को चाहिँ सही बाटोमा छ? अब हामीले एकपटक आफैलाई सोध्नुपर्ने बेला भएको छ। एकपटक हामीले आफ्नो भोटको मूल्याङ्कन गर्नुपर्ने भएको छ। हामीले भोट सही व्यक्तिलाई दिएको छौँ वा छैनौँ, भोट हाल्ने अधिकार हामीले कस्तो ठाउँमा प्रयोग गरेका छौँ भन्ने बुझ्नुपर्ने बेला भएको छ। हामी सबैले एकपटक बुझौँ। हातमा क्यामेरा लगाएर सप्तरी का बाढी पीडितलाई उद्धार गर्न गएका एकजना गोविन्द केसी र सामान्य रुगाखोकी पनि नलागिकनै थाइल्यान्ड ब्याङ्कक उपचार गराउन जानुभएका हाम्रा खड्ग प्रसाद ओलीज्यू र सरकारमा आएको 5 महिना पनि नबित्दै आफ्नो दिल्ली भ्रमणमा जानुभएका हाम्रा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू। हामी जनता, हामी आम जनताले कसलाई अहिले सपोर्ट गर्नुपर्ने बेला भएको छ। हामी सबैले यो कुरा बुझौँ, मनन गरौँ र कुनै पनि भ्रष्टाचार र भ्रष्टाचारीलाई देशभित्र मौलाउन नदिउँ। भ्रष्टाचार गर्ने नगर्ने, गर्न दिने नगर्ने भन्ने सबै त्यो हाम्रो हातमा छ भन्न चाहन्छु। धन्यवाद।
जस्तै हाम्रा नेताहरू सामान्य बिरामी हुँदा पनि उनीहरूको उपचार गर्न विदेश जान्छन् र नेपालीहरू गाउँ गाउँमा बसेका नेपालीहरू उपचार गर्ने क्रममा काठमाडौँ आउँदा आउँदा उनीहरूको बिच बाटोमा नै मृत्यु भएको धेरै समाचारहरू हामीले सुन्ने गर्दछौँ। 22-23 इन्चमा बस्नुहुन्छ र उहाँलाई 3 करोड नेपाली।
पागल भनी लिने गर्दछ। कहिले तीर्थ खनिया राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
चारैतिर प्रश्न छ,
तीर्थ खनिया भ्रष्ट छ,
चारैतिर प्रश्न छ,
तीर्थ खनिया भ्रष्ट छ।